भयो। अनि बुढोलाई त जेलमा लग्यो त हो। अनि कता कता माया नि लागेर आउँछ, कता कता चिन्ता नि लागेर आउँछ होइन। अनि बुढोको त किडनी फेरेको त हो। अनि बिचरा अनि जेलमा त चिसो लाग्छ होला त, अनि डल्लै पऱ्यो भने त अनि के गर्ने हो बुढोको? अनि फेरि अर्को किडनी पनि ड्यामेज भयो भने त अनि बुढो त सिद्धियो त होइन। तर यार त्यस्तो गर्न चाहिँ नहुने कि बिचरा केपी बा यार। ल हेर्नु न यहाँनिर होइन, यसरी यार हतकडी हालेर लग्छ यार। यो हो यार बिचरा यार होइन। नेपालको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जेलमा हालेर लग्यो यार, हतकडी लगाएर भन्दा पनि कस्तो नराम्रो होला यार अरूको देशको लागि। त्यो सोच्नु पर्ने हो नि त यार सुदन दाइ यार। छ्या, बिचरा बुढो मान्छेलाई के एकचोटि माफी दिनुपर्ने हो होइन? बिचरा यार हाम्रो केपी बाको होइन कत्रो ठुलो सपना थियो नि त। अनि के अरे पानी जहाज, रेल, ग्यासको पाइप जोडिदिन्छु भनेर। तर बुढो यार महा कसम यार फटाटो क्या फटा हो कि, गफाडी त महा गफाडी, अनि फेरि पट्याउने फेरि हामी पनि त्यस्तै फेरि। ए सुदन दाइ यार, तपाईँ के गरेको बुढो मान्छेलाई, छ्या यार। अनि बुढो त नि त्यो जेलको चिसो हावाले अनि सिधै भन्दा अनि सिधै अनि फेरि तपाईँ नै अनि जेल जानु पऱ्यो भने त के गर्नु त तपाईँ अनि गृहमन्त्री नै। अनि लौ केपी बालाई थुनेको थियो, केपी बा मऱ्यो, अनि त्यसपछि जेल जानु पऱ्यो भने त अनि तनाव भएन नि त दा, यसो गर्नु भएन नि बुढो मान्छेलाई बिचरा यार। मेरो केपी बा यार, हैट बा यार, बा यार धेरै माया छ तपाईँलाई, तर जे भने पनि जसले जे भए पनि होइन, अरूले हात थु गरेर ए चोर सोर होइन देश चोर भने पनि, तर है केपी बा भित्रबाट एकदम धेरै माया छ बुढो कालमा। मैले तिमीलाई यार अब अर्कोचोटिमा किडनी पनि म आफै दिन्छु भनेको थिएँ तिमीलाई खासमा होइन, तिम्रो फेरि त्यो किडनी पनि गयो भने चाहिँ म आफै दिन्छु भनिरहेको थिएँ क्या तिमीलाई केपी बा यार। छ्या, अनि बुढो त अनि यस्तो चिसोमा होइन अब ड्यामेज भयो भने के गर्नु, बुढोलाई कहाँ लानु फेरि? है तना भयो, यसो नगर्नु ल, गाह्रो पो पर्ला त हौ केपी बालाई। केपी बा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यानि कि मेरो केपी बालाई होइन यसरी होइन हतकडी लगाएर होइन जेलमा लाग्यो भन्दा नि कस्तो नराम्रो सुन्ला। आमामा, यस्तो त नगरौँ यार बिचरा यार, बुढोको अलिकति इज्जत पनि राखौँ न यार। अब त कुकुरको जति पनि इज्जत भएन छ्या।